यो एउटा पत्र देखाउन चाहन्छु म सभापतिज्यूलाई। यो 2080 साल 9 महिना 12 गते आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लेखा समितिले पत्रचार गरेको पत्र हो। अहिले पनि के छ भने अर्थ समितिको कार्यक्षेत्र के हो, लेखा समितिको कार्यक्षेत्र के हो, कृषि समितिको कार्यक्षेत्र के हो भनेर हामीलाई स्पष्ट मापदण्ड छ। तर कुन व्यक्तिगत र निजी स्वार्थमा हो, 2080 साल 9 महिना 12 गतेका दिनमा लेखा समितिले एउटा पत्रचार गर्छ। कसलाई भने हाम्रो स्टक एक्सचेन्जलाई तपाईँको यो पत्रचार गर्छ र अनि के गर्छ भने नयाँ कम्पनीहरूको आइपिओ चाहिँ रोक भन्छ सिधै। तर त्यो चाहिँ अर्थ समितिको, अर्थ समितिले के भन्छ फेरि यो चाहिँ आइपिओ सञ्चालन गर भन्छ। फेरि यो अर्थ समितिको 2081 साल 6 महिना 6 गते हाम्रो समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन, करिब करिब एक वर्ष डेढ वर्षदेखि, एक वर्ष करिब करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो। अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर? अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो हो।